लसो, जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योग फलहरूलाई पनि म ढिलो नगरी चाँडै सुरु गर्न चाहन्छु है। अब हामीले चाँडै अब भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 9 तारिक, अनि नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 24 गते, अनि तिब्बती महिनाको चाहिँ छे गो अर्थात् 9 गते पर्न गएको रहेछ है। र भन्दै अब हामीले भोलिको योगको फल चाहिँ के कस्तो पर्न गएको रहेछ भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको साछु ठेपा पर्न गएको रहेछ है। अनि अब यो साछु भन्नाले चाहिँ के कस्तो योग हो त, अनि के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो साछु भन्नाले चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल। अब यो माटो र जलको योग पर्न गएको रहेछ। अनि अब यो माटो र जलको योग पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब यो साचु ठेपालाई चाहिँ हामीले माटो र जलको योगलाई चाहिँ हामीले यवन योग भनेर पनि भन्ने गर्दछौँ है। र साथै अब यस योगमा चाहिँ कुनै पनि नयाँ वस्त्रहरू भयो अनि गरगहनाहरू भयो किन्न अथवा किनेर लाउनको निम्ति राम्रो योग मानिन्छ है। र मनोरञ्जनहरू गर्न है, अनि पिकनिकहरू पार्टीहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। अनि कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। र अब यसै योग पारेर चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ अनि दोषरोपणहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर भनिन्छ है। र भन्दै अब फेरि पनि तपाईँको योग चाहिँ दुईटा योग पर्न गएको रहेछ है। अनि अर्को योग पनि अब के कस्तो परेको छ त अनि कति बजीदेखि परेको छ त भन्दाखेरि चाहिँ अर्को योग चाहिँ तपाईँको बिहानको 7 बजेर 36 मिनटदेखि चाहिँ फेरि मेचु ठेपा पर्न गएको रहेछ है। अब यो मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब मेचु भन्नाले चाहिँ मे भन्नाले अग्नि अनि छु भन्नाले चाहिँ जल। अब यो अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यसै योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर पनि भन्ने गर्दछौँ है। र अब यो योग चाहिँ एकदमै नराम्रो योग हो है। अनि यस योगमा चाहिँ कुनै कुनै पनि हजुरहरूले कार्यहरू गर्न हुँदैन, शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न भएन है। अनि अब यस योगमा चाहिँ लामो यात्राहरू, टाढो यात्राहरू गर्न भएन। अनि हजुरहरू अब वाहनहरूतिर है, गाडीतिर हिँड्नु हुँदैछ भने पनि अनि धेरै जोगेर हिँड्नुपर्नेछ है। किनभने अब यो मृत्यु योग भनिएको छ नि त है। अनि त्यसै कारणले गर्दाखेरि अब कतिवटा दुर्घटनाहरूसँग वञ्चित हुनुपर्नेछ है। र भन्दै अब यसै योगलाई पनि अनि ठिक विपरीतै नराम्रो कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। जस्तै सराप हाल्नुभयो है, अनि वाहनहरू फर्काउनु भयो, अनि शत्रुहरू नाश गर्नुभयो, अनि विषहरू पिलाउनु भयो है। यस्ता कार्यहरूमा चाहिँ यो योगलाई चाहिँ प्रयोग गरिँदो रहेछ है। र भन्दै अब अर्को चाहिँ अब पञ्चक पनि लागि नै रहेको छ है। अब यो पञ्चक लागेको बेलामा अब पञ्चक चाहिँ भन्नुपर्दाखेरि पञ्चक चाहिँ अब 5 दिन लाग्दछ। अनि यो पञ्चकमा चाहिँ अब कति प्रायहरू शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन है। र साथै अब दानक भनेर है, दावा भनेर महिना अनि नाक भनेर नाक्पो कालो। अब कालो महिना पनि लागि नै रहेको छ। यो अब तपाईँको कालो महिना चाहिँ अस्तिको अब डिसेम्बर 2 तारिकदेखि लागेको हो है। अनि यो चाहिँ 1 महिना लाग्ने गर्दछ है। अब कालो महिना लाग्दाखेरि चाहिँ अब हामीले कुनै पनि विवाह सम्बन्धित कार्यहरू, नयाँ घर बनाउने, जग्गा जमिन किन्ने है, अनि दोकानहरू बनाउने, दोकानहरू खोल्ने है, दोकान सम्बन्धित कुनै पनि कार्यहरू नयाँहरू चाहिँ अब हामीले गर्नु हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब भोलिको दिनमा फेरि मेला पनि पर्न गएको रहेछ। अब यो मेला पर्दाखेरि चाहिँ अब अग्निदेवको योग भोलिको दिनमा अब यो झिन्सेकहरू होमहरू गर्नको निम्ति धेरै राम्रो दिन परेको छ है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो ल्हासा, सोक्सा, सेसाबारे हेर्नु पर्दाखेरि ल्हासा भनेर अब कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्ने बार भयो। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू है, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न नहुने बार भयो है।
अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि अब भोलि कुन कुन ल्होको परेको छ भन्दाखेरि चाहिँ भोलि चाहिँ अब कुकुर वर्ग है, खिलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि ल्होहरूको पर्न गएको छैन रहेछ है। र भन्दै अब यो ल्हासा कुकुर वर्गले चाहिँ राम्रोसँगले अब चिनिराख्नुहोस् होला, हजुरको चाहिँ यो सोमबारको दिन चाहिँ अनि सधैँ ल्हासा परेर जानेछ। अनि यो हजुरको ल्हासा चाहिँ सोमबारको दिन चाहिँ पर्मानेन्ट बस्ने गर्दछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो अब नम्गो च्यु हुन्छ है, 10वटा नम्गो हुन्छ भनेर हामी अब प्रायः जसोलाई थाहा भइसकेका छौँ। अनि यी 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ है। अब यो शीत पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ शीत पर्दाखेरि चाहिँ अनि मृतकको गेवा कार्यहरू गर्न हुँदैन है। अनि अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा कहीँ अब पाहुनापातहरू जानु परिहालेमा है, पाहुनापातहरू जानको निम्ति कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको अब यो पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू जानु परिहालेमा पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा अब फेरि कपालहरू काट्नु हुन्छ कि हुँदैन भन्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छे घु है, 9 गतेको दिन चाहिँ कपाल काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा हामीले कपालहरू काटिहाल्यो भने चाहिँ अनि तरुण तरुणीहरूको भेट हुन्छ भनेर बताएको छ है। र अब यो भोलिको दिनमा अब कपालहरू काट्नु हुने रहेछ। अनि र साथै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति हामीलाई समय हेर्न धेरै जरुरी पर्दछ है। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै जरुरी पर्दछ है। अनि अब भोलि कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समयलाई हेर्नु पर्दाखेरि अब बिहानको चाहिँ तपाईँको 7 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ है, अनि रात्रिमा तपाईँको 11 बजेको राम्रो रहेछ है। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब कुनै पनि कार्यहरू भन्दैमा पनि अब हामीले अहिले दानाक भनेर कालो महिना पनि लागिरहेछ है, अनि 5 दिनको निम्ति पञ्चक पनि लागिरहेछ। त्यसै कारणले गर्दाखेरि अब हामीले कुनै पनि शुभ कार्यहरू है, विवाह सम्बन्धित, नयाँ घर सम्बन्धित, अनि दोकानहरू पसलहरू सम्बन्धित है, कुनै पनि बिजनेस सम्बन्धित भयो है, यस्ता कार्यहरू चाहिँ अनि गर्न हुँदैन एक महिनाको निम्ति है। र अब यी एक महिनामा कालो महिनामा पूजाहरूमा पनि तपाईँको याङकुकहरू है, सहको पूजाहरू गर्न हुँदैन है। अनि भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि पनि म हजुरहरू समक्ष हजुरहरूको सुविधाको निम्ति, हजुरहरूलाई यो योगफलको जानकारी दिलाउनको निम्ति फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू पनि गरिदिनुहोस् होला है। अनि नबिर्सिकन सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस योगफलको विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, ल्हो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आजलाई म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लासो, थुजी छे।